बहुत हार्डवर्क गर्नु पर्छन्, आफ्नो डेलीको डेली काम गर्नु पर्छन्, ब्याकलगहरू लाग्नु हुँदैन।
हजुर।
लाग्यो भने पनि त्यसलाई डेली म्यानेज गरेर एउटा पिरियड अफ टाइममा सक्ने ट्राई गर्नु पर्छन्।
छोराछोरीहरूलाई चाहिँ सानैदेखि शिक्षा दिनु पर्छ राम्रो आमाहरूले, जस्तो कि फाउन्डेसनै हो।
हजुर। हजुर। हजुर।
जब फाउन्डेसन राम्रो भने अलिक ठुलो भएपछि उनीहरूले आफै गर्छन्।
त्यसका लागि त म बहुतै खुसी छु।
हजुर।
उसको कष्ट उसले गर्यो, उसले फल पायो।
हजुर।
त्यसका लागि हामी आमा बाबुपट्टिबाट उसलाई आशीर्वाद छ।
पेपर लिक भयो बा फेरि हुन्छ, कारण 2024मा थुप्रो हल्ला भएर पनि फेरि पेपर कन्डक्ट चाहिँ भएको थिएन।
हजुर।
सो फेरि कन्डक्ट हुन्छ भन्ने त्यस्तो सोचेको थिइनँ, तर त्यसलाई मैले एक खालको पोजिटिभली लिएँ।
हजुर। नमस्कार दर्शकवृन्द, हजुरहरूलाई स्वागत गर्दछु केएनएसजी लाइभमा म ऋतिक शर्माको तर्फबाट। आज हामी आएर उपस्थित भएका छौँ विश्वनाथको पानी भण्डारमा र हालै घोषणा भएको निट परीक्षाको फलाफलमा पानी भण्डारका एकजना भाइले सुन्दर सफलता ल्याउन सक्षम भएका छन्। भाइको परिचय र साथै भाइले के कस्तो तरिकाले निट परीक्षाको लागि अध्ययन गरेका थिए सम्पूर्ण कुराकानी हामी भाइसँग गर्नेछौँ। सर्वप्रथम भाइलाई स्वागत गर्दछु केएनएसजी लाइभमा।
धन्यवाद सर।
हजुर, र तिम्रो परिचय छोटकरीमा जो जो दर्शकहरूले यस प्रतिवेदनलाई हेरिरहनु भएको छ उहाँहरूलाई तिम्रो परिचय देऊ।
नमस्कार सबैजनालाई, मेरो नाम अविनाश ढुङ्गेल हो। म पानी भण्डार गाउँमा बस्छु, विश्वनाथ डिस्ट्रिक्ट। अनि यसपालिको जुन निट 2026 भएको थियो त्यसमा मैले 537 मार्क्स भेटेको थिएँ। त्यसै coaching Jorhat Gyanodaya Assam state youth कमिसनको जुन स्पोन्सरसिप थियो त्यसको अन्डरमा गरेको थिएँ। बाउको नाम खेम प्रसाद ढुङ्गेल अनि माको नाम दिपाली देवी।
हजुर, र भाइलाई हामी केएनएसजी लाइभको तर्फबाट पनि शुभकामना दिन चाहन्छौँ। र अध्ययनको क्षेत्रमा भन्न जानाले तिमीले सानैदेखिबाट कुन कुन विद्यालयमा अध्ययन गर्दै गयौ?
क्लास नर्सरीबाट क्लास 5 सम्म मैले सेन्ट जेभियर स्कुलमा पढेँ। त्यहाँ पछाडि क्लास 6बाट क्लास 10 सम्म जवाहर नवोदय विद्यालय विश्वनाथमा पढेँ।
हजुर। हजुर।
र क्लास 11 12 मैले विश्वनाथ ज्ञान भारतीमा पढेँ।
हजुर, र एचएस दिएको एक वर्षपछि निट दियौ कि एचएस दिएकै वर्ष तिमीले निट दिएका? त्यसको तयारी कस्तो चलेको थियो निटको? यहीँबाट कोचिङ गरेका थियौ कि उहीँ गएर बसेर कोचिङ गरेका थियौ?
मैले लास्ट इयर क्लास 12 पास गरेँ। त्यहाँ पछाडि म जोरहाट गएँ, एक वर्षको प्रिपरेसन गरेँ।
हजुर।
अनि त्यो उहीँ बसेरै गरेँ मैले अब अफलाइन कोचिङ।
हजुर, र एउटा समयमा निटको पेपर लिकको कुरा पनि आएको थियो होइन? निटको पेपर लिक पनि भयो। धेरै छात्र छात्राहरूले जुन नगर्नुपर्ने कार्यहरू पनि हामीले गरेका देख्यौँ। अहिले पनि प्रोटेस्ट चलिरहेको छ। सोनम वाङचुकज्यूले पनि उहाँ अनसनमा बसिरहनु भएको छ तिनै कुराहरूलाई लिएर। ल, त्यस्तै चाहिँ तिम्रो क्षेत्रमा कस्तो खालको समस्या ल्याएको थियो, के भन्छौ?
समस्या त मैले फर्स्ट सुन्दा त म सक्ड भएँ कि यस्तो पेपर लिक भयो बा फेरि हुन्छ, कारण 2024मा थुप्रो हल्ला भएर पनि फेरि पेपर कन्डक्ट चाहिँ भएको थिएन।
हजुर।
सो फेरि कन्डक्ट हुन्छ भन्ने त्यस्तो सोचेको थिइनँ, तर त्यसलाई मैले एक खालको पोजिटिभली लिएँ कि अस्तिको पालि मैले त्यस्तो पर्फर्मेन्स दिन सकेको थिइनँ जुन चाहिँ पेपर फर्स्टमा भएको थियो।
हजुर। हजुर।
अनि म पोजिटिभली त्यसलाई लिएर मैले पढ्दै गएँ। अनि त्यही जुन 21 जुनमा भएको थियो त्यसमा मैले दिएँ, राम्रो छ। त्यसलाई एज ए अपर्च्युनिटी लिएँ कि मेरो अझै म राम्रो पर्फर्म गर्न सक्दछु, त्यसमा नउल्झेर म त्यहाँबाट बाहिर निस्केँ।
हजुर। हजुर, अध्ययन चाहिँ कति समय गर्दथ्यौ, कुन समयमा गर्थ्यौ, कस्तो तरिकाले अध्ययन गरेका थियौ?
अध्ययन जुन हाम्रो कोचिङमा हुन्थ्यो त्यहाँ अलमोस्ट 8 आवर्स क्लास हुन्थ्यो। त्यहाँबाट पिजीमा गएर एकछिन रेस्ट लिएर म मोड्युल्सहरू सल्भ गर्थेँ, त्यहाँबाट नोट्स हेर्थेँ, त्यत्तिकै नर्मल पढ्थेँ राति 11-12 बजीसम्म।
हजुर। हजुर।
सो नर्मल सेड्युलै थियो। बिहान फेरि 6, 6:30तिर उठेर फेरि डेली त्यही।
हजुर। अनि अब अध्ययन गर्दै जाँदा अब सानो अवस्थामा जतिखेर हाम्रो मनमा विभिन्न सोचहरू आउँछ, एम इन लाइफ बेग्लै हुन्छ सबैको, हामीले अरूलाई देखेर पनि अनुकरण गर्दै हामी यो हुन्छौँ भन्ने कुराहरू हाम्रो मनमा आउँछ। तिम्रो चाहिँ अब सोच, म सानैदेखिबाटै तिम्रो सोच आएको थियो म निट दिन्छु डक्टर हुन्छु भन्ने सोच आएको हो कि कसैले प्रेरणा दिएर तिमीले सोचेका थियौ, के भन्छौ त्यसबारेमा चाहिँ?
निट म त्यस्तो सानैबाट डक्टरै हुन्छु भन्ने थियो।
हजुर।
कसैले माने सोद्धा पनि त्यस्तो डक्टरै हुन मन छ भन्थेँ। त्यहाँबाट त्यही हिसाबले 10 पछाडि मैले साइड बाई साइड प्रिपेरेसन अलिअलि गर्दै थिएँ।
हजुर।
अनि लास्ट टाइम मेरो 414 मार्क्स थियो, त्यसले नहुने भयो त्यो 2025को जुन थियो। अनि त्यही मैले 1 इयर प्रिपेरेसन गरेँ।
र साथै अब कहाँ गएर पढ्ने, अब यसपछि त एडमिसनको प्रोसेसहरू पनि सुरु हुन्छन् र मनमा के सोचिरहेछौ, कहाँ गएर पढ्ने सोचिरहेछौ र कुन विशेषज्ञ हुने सोचिरहेछौ, स्पेसलिस्ट पनि हुन्छन्, अब कतातर्फ जाने तिमीले सोचेका छौ?
स्पेसियलिस्टको त त्यस्तो सोचेको छुइनँ अहिले, जुन सिट भेट्ने भयो त्यसमै म खुसी छु। अनि जुन पिरियड हुन्छ 5.5 इयर्स होला, अनि त्यो म पढ्छु अनि राम्रोसँगले अहिले चाहिँ त्यही सोचेको छु।
हजुर हजुर।
त्यसको पछाडि फ्युचर पिजी सिजी के हुन्छ त्यो पछाडि पढ्दै जाँदा कस्तोतिर मन लाग्छ त्यही हिसाबले म लिन्छु।
त्यसको बादमा पिजी गर्ने। हजुर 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 हजुर। र आदरणीय दर्शकवृन्द, हामी अविनाश ढुङ्गेल भाइसँग कुराकानी गरिरहेका छौँ। भाइले हालै घोषणा भएको निट परीक्षामा सुन्दर सफलता ल्याएर समग्र विश्वनाथ साथै पानीभण्डार क्षेत्रलाई नै गौरवान्वित पार्न सक्षम भएका छन्। भाइसँग हामी कुराकानी गरिरहेका छौँ र आजको यस कार्यक्रमको हामी अन्तिमतर्फ भाइसँग कुराकानी गर्ने अन्तिम समयमा पनि आइपुगेका छौँ। हामी भाइका माताजी पिताजीसँग पनि कुराकानी गर्नेछौँ र अब जो जो छात्र छात्राहरूले तिम्रा अनुजहरू छन्, जुन जुनियरहरू छन्, उहाँहरूले पनि निटको तयारी गरिरहेका छन्, ती भाइहरूलाई के भन्न चाहन्छौ वा बहिनीहरूलाई के भन्न चाहन्छौ?
असलमा निटमा ट्यालेन्टभन्दा हार्डवर्क धेरै चाहिन्छ अनि बहुत हार्डवर्क गर्नु पर्छ, आफ्नो डेलीको डेली काम गर्नु पर्छ, ब्याकलगहरू लाग्न हुँदैन।
हजुर
लाग्यो भने पनि त्यसलाई डेली म्यानेज गरेर एउटा पिरियड अफ टाइममा सक्ने ट्राई गर्नु पर्छ।
हजुर
अनि त्यस्तो डिमोटिभेट हुन हुँदैन जे कहिले कहिले बहुत मार्क्स कम्ती आउँछ मक टेस्टहरूमा, त्यसले गर्दा डिमोटिभेट हुन्छ, तर त्यसको मिस्टेक एनालाइसिस राम्रोसँगले गरेर पढ्दै जाँदा लास्टमा राम्रो हुन्छ।
हजुर
खालि आफूमाथि विश्वास राख्नु पऱ्यो जे हुन्छ सक्छु भन्ने, सो राम्रो हुन्छ।
हजुर। धेरै धेरै धन्यवाद छ भाइलाई र भाइको आगामी दिनमा उत्तरोत्तर प्रगति होस्, हामी केएनएसजी लाइभको तर्फबाट त्यही कामना गर्दछौँ। आदरणीय दर्शकवृन्द, हामी समक्ष भाइका पिताजी पनि हुनुहुन्छ, उहाँ समक्ष पनि हामी कुराकानी गर्नेछौँ। खुसी त धेरै हुनुहुन्छ होला, छोराले निट परीक्षामा सफलता हासिल गरेका छन् र यस मुहुर्तमा अहिले कस्तो लागिरहेको छ हजुरलाई अनुभव, के भन्नुहुन्छ?
अब हेर्नुहोस्, छोराले डक्टर हुने निट परीक्षामा सफल भयो, त्यसका लागि त म बहुतै खुसी छु।
हजुर
उसको कष्ट उसले गर्यो, उसले फल पायो।
हजुर
त्यसका लागि हामी आमा बाबुपट्टिबाट उसलाई आशीर्वाद छ।
हजुर
भविष्यत पनि अझै राम्रो होर जाओस्, उज्जवल होस्।
हजुर हजुर।
अब के भन्नु,
अध्ययनको क्षेत्रमा अब विशेष गरी एउटा छात्रलाई अब जब अध्ययन गराउन थालिन्छ, उसको सोच जब लक्ष्यतर्फ ऊ अघि बढिरहेका हुन्छन्, ती छात्र छात्राहरू विभिन्न चुनौतीहरू पनि आउँछन्। एकजना पितृ हिसाबमा होस् या एउटा परिवारको ज्येष्ठ हिसाबमा धेरै चुनौतीहरू पनि आएका होलान् हजुरलाई, र कस्तो तरिकाले सामना गर्नुभएको थियो, कस्ता तरिकाका चुनौतीहरू आएका थिए?
त्यस्ता खासै चुनौती आएन।
हजुर
त्यस्तो चुनौती आउन बिमार औजार हुन्छ त अलिकति उ भयो, त्यो उसले मेकअप गर्यो पढासुनाको, घरमा अध्ययन गर्थ्यो, त्यसरी नै गर्यो।
हजुर हजुर हजुर। विशेष गरी भाइले सुन्दर सफलता ल्याएका छन् र हजुरले सानैबाट धेरै कसरत गर्नुभएको थियो होला हजुरहरूले, त्यसको फलाफल आज पाएका छन् भाइले, र कस्तो लागिरहेको छ अहिले हजुरलाई?
राम्रो लागिरह्यो छोराले पास गर्यो।
हजुर। र आजको यस प्रतिवेदनलाई जो जो दर्शकहरूले हेरिरहनु भएको छ, विभिन्न छात्र छात्राहरू जो जो निट परीक्षाको लागि तयारी गरिरहेका छन्, उहाँहरूका अभिभावकहरूले पनि आजको यस कार्यक्रमलाई हेरिरहनु भएको छ र उहाँहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
उहाँहरूले छोराछोरीहरूलाई चाहिँ सानैदेखि शिक्षा दिनु पर्छ राम्रो।
हजुर हजुर
आमाहरूले जस्तो कि फाउन्डेसनै हो।
हजुर
जब फाउन्डेसन राम्रो भने अलिक ठुलो भएपछि उनीहरूले आफै गर्छन्, आफ्नो त्यति दायित्व हुँदो रहेन रहेछ।
हजुर हजुर। र अध्ययनको क्षेत्रमा अब भाइले जुन निट परीक्षा दिएर डक्टर बन्छु भन्ने सानैदेखि सोच राखेका थिए, हजुरहरूकोतिरबाट केही दबाब थियो कि अब त्यस्तो डक्टर होइन तैँले अर्थकै केही बन्नुपर्छ भन्ने त्यस्तो दबाब?
होइन होइन, दसैँमा टिको लगाउँदा, दसैँमा चाहिँ टिको लगाउँदा हाम्रो नेपाली मान्छेहरू बाबु त के हुन्छस् भनिन्थ्यो नि, आशीर्वाद दिइन्थ्यो।
हजुर हजुर
त्यतिखेर उनीहरू भन्थे सानो छोरो डक्टर हुन्छु भन्थ्यो, ठुलो छोरो म इन्जिनियर हुन्छु मा भन्थ्यो।
हजुर
त्यस्तै आज सक्सेस भयो थोरै।
हजुर हजुर। र आदरणीय दर्शकवृन्द, हामी भाइको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ र साथै दर्शकवृन्द हजुरहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ आजको यस प्रतिवेदनलाई यति बेलासम्म हजुरहरूले हेरिरहनु भएको छ र त्यही भन्दै आजको यस प्रतिवेदनबाट बिदा लिन चाहन्छु। धन्यवाद।